सेन्टाको त सबै नै छ, सान्टा क्लोज।
गिफ्ट मागेको।
हामीलाई यस्तो गिफ्ट दिइरहेको छ।
मनोज दाइ चाहिँ सब्जी लिएर पनि आउनु हुँदो रहेछ।
फाइनली केएफसी पनि आयो हाम्रो नाम्चीमा। खै हाम्रो भेज मात्रै हो मेरो।
म चाहिँ त कोखा लागिरहेको छ। चिसो सानो।
ट्राई।
खानु खानु मैले।
यो पेटिस मजाको रहेछ, मिठो।
Hello guys, welcome or welcome back to our YouTube channel. फेरि पनि म आइसकेँ तपाईँहरूको अगाडि एकदम फ्रेस हुने कोसिस गर्दै होइन। आज टुडे is 30 December है। अब यो 2024को चाहिँ लास्ट हामी बजार जाँदैछ। मेरो अब लास्ट हुन्छ नि, यो मेरो एकदम यत्रो लामो जर्नीको चाहिँ आज लास्ट हो। ब्लड टेस्ट गर्नु जाँदैछु म हो। त्यसको बादमा त हामी सिलगढी जाने हो। अनि मनोज दा यहाँनिर छ।
Hello.
Dad to be hello.
Hello.
यहाँ तपाईँले देख्नुहुँदैछ नि मनोज दाको केस लामो लामो। यता हेर्नु त, के भन्दाखेरि चाहिँ बेबी नआइजेलसम्म यतिको लामो केस पाल्ने अरे। खै यता हेर्नु न, जुङ्गा कति कति पाल्ने अरे,
अब कति लामो हुन्छ?
पाल्ने अरे होइन। अन्त माथिबाट हामी चाहिँ बजार जाँदैछ अहिले, ब्लड टेस्ट गर्नुपर्ने छ नि त लास्ट। त्यही भनेर जाँदैछ।
लास्ट भन्दा पनि एप्पीको हेमोग्लोबिन चाहिँ 8.1हरू मात्रै देखाउँदैछ नि त। फेरि एउटा अर्को टेस्टमा फेरि 9 देखाउँदैछ। फेरि डक्टर पनि कन्फ्युज भइरहेछ। अन्त हामी सिलगढी जानुभन्दा अगाडि चाहिँ एउटा अब अर्कै 3-4 जग्गाबाट गरिराखौँ टेस्ट भनेर चाहिँ आज चाहिँ हामी जाँदैछ अर्को जग्गामा टेस्ट गर्नुको लागि। उसको एक्चुअली हेमोग्लोबिन साह्रै कम्ती नै हो कि हस्पिटलको टेस्ट पो गलत हो कि भनेर चाहिँ हामी थुप्रै जग्गा ए प्राइभेट क्लिनिकको
होइन, उयसको हस्पिटलको होइन, एकदम के भन्दाखेरि तपाईँहरूले चाहिँ कस्तो गर्नुहुन्छ, म त पुरा कन्फ्युज भयो हुन्छ नि।
दुविधामा छ, दुविधा।
लाइक अब एउटा ल्याबबाट टेस्ट गर्छ होइन, कोही बेला हस्पिटलबाट ल्याबबाट, अनि क्रस चेक गर्दा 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 हत्तु भइसक्यो, घोचेर घोचेर ब्लड निकालेर निकालेर एउटामा कम्ती आउँछ, पुरा भेरी गर्छ नि त है रिपोर्ट। अनि के गरौँ गरौँ मनले पनि मान्दैन हो, त्यहाँबाट अर्कोमा गऱ्यो अर्कोमा गऱ्यो, घोच्दा घोच्दा त हत्तु नै भइसक्यो। Let's see अब अर्को जग्गा गर्दैछ के आउँछ रिपोर्ट हो। अनि
धन्न उसको त्यो इलेक्ट्रोफोरेसिस भन्ने टेस्ट चाहिँ एकदम राम्रो आएर एटलिस्ट त्यसमा चाहिँ ढुक्क छ है। एपै गाडी राख्ने जग्गा त मिल्दो छ त हौ।
सो यतै गर्नुहोस् है। गरेको थिएँ, अर्को जग्गा पनि क्रस चेक गर्नु थियो कि अलिक।
डाक्टर खरेलको 7 तारिकदेखि मात्रै आउनुहुन्छ होला है भन्यो,
केही कन्फर्मै छैन सर, छैन।
कन्फर्मै छैन है। त्यही त अस्ति फोन गरेको आफ्टर 7 मात्रै भन्नुहुँदै थियो। क्रिसमस सकेर चाहिँ यस्तो भइरहेको छ नाम्ची, रमाइलो छ। के चाहिँ गिफ्ट बोको नि ह्याप्पी तपाईँको लागि
त्यहाँ के पनि हुँदैन, त्यस्तै खालको
लाग्दैन। नाम्ची चाहिँ यस्तै छ है। हामी एक जग्गा जाउँ भनेर चाहिँ सोच्दैछ है। Let's see, तर पाउँछ कि पाउँदैन जानु।
यता हेर्नु केएफसी
केएफसी जाऊँ भनेर सोच्दैछ, तर अब हेरौँ। मन्डे म मासु खाँदिनँ नि त, त्यसो कारण चाहिँ अलिक टेन्सन छ, नभए त जाने हो। बस्देऊ न त्यहाँनिर।
ह्याप्पी।
सान्टासँग पनि खिच्दैन हामी, सेन्टिमेन्टल सान्टासँग। ला सेन्टाको त सबै नै छ, सान्टा क्लोज।
गिफ्ट मागेको दिदीले, गिफ्ट मागेको।
हामीलाई यस्तो गिफ्ट दिइरहेको छ, यस्तो गिफ्ट दिइरहेको छ। राम्रै रहेछ। यो धोती त मलाई मन परिरहेको छ ह्याप्पी। यस्तो ह्याप्पी हेर त, यस्तो यस्तो वाला।
ए सङ्गीताले पनि भुलाइरहेको छ। बल्ल काम सक्यो मेरो त, हालत पनि यस्तो भइरहेको छ गाइस,
हिँडाइ जोड भयो है
हिँड्नै नसक्ने अवस्था पुगिसकेको छ मेरो चाहिँ।
अवस्था।
अब यहाँ तल हामी कहाँ गएको मनोज दा? सब्जी पठाइदिनु भएको छ सुम्बुकबाट भाउजूले। अन्त भाउजूले होइन, भाउजूको पनि उता माइत घरबाट पठाइदिनु भएको रहेछ नि त।
सोफा र गाडीमा रिसिभ गर्नुभएको। त्यहाँदेखि चाहिँ के भन्दाखेरि नयाँ कुरा चाहिँ उपर केएफसी हिजो ओपनिङ भएको होइन। So finally KFC is in Namchi also अब। तर मैले नखाने टाइममा आइपुगेछ केएफसी चाहिँ हो। जाउँ कि भनेर सोच्दैछु, मलाई चाहिँ जाने हो।
मेरो त मन्डे हो, बार्छु आज मासु। Let's see अब के हुन्छ।
त्यही त, के गर्नु गर्नु।
ह्याप्पीको लागि, ह्याप्पी खान्छु भने त म गइदिन्छु नि एकदमै। ह्याप्पीको लागि त म गइहाल्छु।
म आज त्यहाँको जुस मात्रै खानु मन परेको। अनि
कस्तो जुस हो? What kind of juice?
चाहिँ एज युजल यही जग्गामा मात्रै छ सबै कुरो। कोलकाता बजार भयो, रिलायन्स ट्रेन्ड भयो, रिलायन्स फ्रेस भयो, अब केएफसी पनि यहीँ खोलेको रहेछ यो हाम्रो तल्लो लाइनमा।
देखाउला मजाले।
कहाँ रहेछ भन्दाखेरि चाहिँ
म चाहिँ पुरा झिलिली लाइट छैन।
के पो गर्नु आएको हामी यहाँ, बिर्सेको नि मैले। ए सब्जी लिएर आइहालौँ होइन।
सब्जी सब्जी लिएर
कहाँ रहेछ? ए यहाँ पो रहेछ त केएफसी त।
यता सब्जी लिएर त आउनु त आउनु के,
दुई तला रहेछ, उयो पनि रहेछ यहाँ।
यहाँ राखौँ, म हातले लिएर आएँ सब्जी, गाडी राख्ने जग्गा पाएको बेलामा।
तपाईँ लिएर आउने?
अँ
मनोज दाइ चाहिँ सब्जी लिएर पनि आउनु हुँदो रहेछ।
ए
आया वा,
सुम्बुकबाट ल्याइदिएको।
सुम्बुकबाट पठाइदिनु भएको सब्जी।
के गर्ने ह्याप्पी जाने हो?
यसो नरिवलको पानी पाएँ क्या हो?
नरिवल पानी किन त्यो एउटा त्यस्तो राम्रो फ्रेस थिएन कि, म यहाँ भित्र हेर्छु ल।
ल, नरिवलको पानी चाहिँ मैले पुरा खानुपर्छ भनेको छ नि त, खानु राम्रो पनि हो, किनभने मलाई स्टिल पुरा भमिटिङहरू हुन्छ नि त। अनि त्यही कारण भमिटिङ बेसी भयो भने चाहिँ पोटासियम उयोहरू पुरा लस हुँदो रहेछ नि त। अनि त्यही कारणले उयो खाइबस्नु पर्दो रहेछ नरिवलको पानी। सो कति खायो हामीले होइन, र पनि अब अहिले चाहिँ सक्यो। अब त सिलगढी जाने बेला पनि आयो, र भए पनि एक दुईवटा चाहिँ अब सक्यो नि त, मेरो हिजै मात्रै सक्यो सबै। कति लिएर आएको थियो हामी सिलगढीबाट होइन, एक बोरा जस्तो लिएर आएको थियो, सबै सक्यो। अनि यहाँ त नाम्चीमा त्यस्तो बेसी पाउँदैन म, पायो भने सुकिगएको पाउँछ नमिठो पानीहरू होइन। अनि त्यही कारण उपर एउटा पाउनु भएछ। अनि यहाँ रिलायन्स यहीँ छ नि त, रिलायन्स फ्रेस, अनि भए त्यहाँ पाउँछ भनेर लिनु जानु लाग्छ मलाई।
फाइनली केएफसी पनि आयो हाम्रो नाम्चीमा। ह्याप्पी खाने हो? हेरौँ अब नाम्चीको केएफसी दुई तला रहेछ नि त अन्त।
यस्तो रहेछ नाम्चीको केएफसी चाहिँ।
होइन स्मोकी 5 पिस, यो 5 पिस लाने स्मोकी।
माथिल्लो तला पनि छ। सबै त्यत्रो बेसी स्मोकी मात्रै होइन, अर्को पनि हेरौँ न, विङ्सहरू भएको छैन। No roll, I don't like. केएफसीको role चाहिँ मलाई मन पर्दैन। सानो सानो ल,
भेजवाला त उता छ।
यताबाट अर्डर गर्दा पनि हुन्छ, यहाँबाट गर्दा पनि हुन्छ। मनोज दाले चाहिँ यहाँबाट गर्नुहुँदैछ।
रोलमा त भेज के छ, यहाँ रहेछ नि भेज।
खानु न।
एउटा स्मोकी
यहाँ
कन्फर्म अर्डर लु ह्याप्पी।
चाहिँ गऱ्यो, अलिक पेमेन्टको प्रब्लम भएर मनोज दा पेमेन्ट गर्नु जानुभएको छ। UPI payment.
हामी दुईजना त इन्तजारमा छ। फर्स्ट केएफसी अर्डरको टोकन नम्बर कति रहेछ हाम्रो? 0113 पर्खिरहेछ हामी चाहिँ है, वेट गरेर।
नाम्चीको
म त मासु खानु हुँदैन भन्दा भेज रोल रहेछ, भेज रोल लिने हो। तपाईँ कसरी खानु, दबाएर?
म अब त्यस्तो खानु इच्छा थिएन कि, अब चाहिँ बसेर त भोक भोक लाग्यो जस्तो भयो।
ल अब हामी गइहाल्छ नि त सिलगढी। नाम्चीको चाखिराख्नु कस्तो रहेछ, दबाएर खान्छ अरे ह्याप्पीले चाहिँ।
केएफसी लिएर आयौँ है। यहाँ चाहिँ अर्डर मात्रै गर्नु छ, यहाँ माथिल्लो तला
अर्डर गऱ्यो है, त्यहाँदेखि सट्टै यहाँ चाहिँ माथिल्लो तला रहेछ है खाने। अब तपाईँहरूलाई देखाउँछ हामी माथिल्लो तला कस्तो रहेछ।
गएको छैन हामी है, कस्तो
यो चाहिँ राम्रो गरेको रहेछ है, सेल्फ अर्डर, आफै अर्डर गर्दा भइहाल्दो रहेछ।
चुज गर्नु पाउँछ नि त है आफूले हेरेर। माया लाग्दो रहेछ त हाम्रो अर्डर त, माया लाग्दो रहेछ त हामीलाई त होइन।
किन माया लाग्दैन त्यो? म त खानु त हुँदैन चिकन। हो त्यसरी मतलब टङ्गो टेढो गरेर
मेरो मात्रै है, हेर्नु न, मनोज दा भेज मात्रै हो, म मात्रै हो खाना चाहिँ। के डरलाग्दो हिँडेको सिँढी धन्काउँदै। ए वाह, यस्तो रहेछ। तर यहाँ चाहिँ स्पेसियस रहेछ है यता चाहिँ।
मिठो भएको छैन भाइ। प्ले जोन पनि रहेछ नि त यहाँ त, PS5हरू सुरु हुनेवाला रहेछ। हामी चाहिँ साह्रो छिटो आएछ नि त। PS5 साइडमा बस्छ न त। सो आज चाहिँ एपीकै रजाइ चाहिँ
अप्ठ्यारो भयो।
यहाँ चाहिँ यस्तो देख्दो रहेछ नि त। एपी नाम्चीको केएफसी चाखिदियो कस्तो रहेछ। यो चाहिँ सबै एपीको, यो मात्रै हो मेरो, भेज मात्रै हो मेरो।
म चाहिँ त दुःख लागिरहेछ।
भेज रोल सिसी गर है।
शान्ति खानु।
नाम्चीमा पनि केएफसी खानु पाइयो है। चाको
उयो टमाटो सस ल। छिटो आएर रड्डी गरेछ भन्नु नि। म त त्यसले गर्ने रहेछ, भर्खर आज ओपनिङ भएको नि त। राम्रो रहेछ है तर यहाँ माथि तल है स्पेसियस है।
एम्बियन्टहरू मजाको, वासरुमहरू पनि रहेछ।
म त बाइट खाएन।
लिएन मिठो, तपाईँको फेभरेट त यही त हो नाम्चीको केएफसी। अब डोमिनोस आउनु मात्रै बाँकी छ है। विशाल पनि आयो, ट्रेन सबै आउँदैछ। नाम्चीको चाहिँ बिस्तारै बिस्तारै साँच्ची नै स्मार्ट सिटी हुँदैछ।
अब चाहिँ खास है नेपाली पनि खानुहोस्।
हामीलाई इन्भाइट त थुप्रैलाई गरेको थियो तर कोही भ्याएन है।
लास्ट डिसेम्बर छेउमै छ, कोही भएन। मै गर्छु, तपाईँ गरिदिन्छु नि ल।
यो खानु न,
मै खाँदै गर्छु।
रेकर्ड हुँदैछ।
बिचरा बुढा सुखा सुखी आज।
भेज पनि मिठो छ।
रोल टेस्ट गर्नुहोस् त।
यो त कम्प्लिटली भेज है।
टुडे is Monday, Manoj दाको भेज हो, खानु हुँदैन।
व्रत त होइन कि म खाँदिनँ भन्दा बेलुका त खान्छु नि फेरि, त्यति साह्रो धार्मिक पनि होइन, बेलुका त खान्छु।
पूजासुजा गरेर मात्रै खान्छ है।
मिठो।
रोल मिठो रहेछ। यो त चिसो भएछ सानो।
ट्राई।
अँ खानु खानु, म यो खानु।
यो पेटिस मजा रहेछ, मिठो रहेछ।
दामी।
केएफसीमा आएर चाहिँ मासु नखानु पाउँछ कस्तो चाहिँ मलाई सोध।
दुःख।
चकाचक पार्नु सकेन, यति त खाइसकेन, यति पनि प्याक गरेर लाँदैछ आफूले चाहिँ।
घरमा गएर खान्छु,
हो बेसी खानु सकेन, रहर मात्रै एपीको।
घरमा गएर खान्छु नि ल।
ल ठिकै छ, राम्रो खोल्यो नाम्चीमा, खुसी लाग्यो है केएफसीको। घरमा गएर त खाने नै हो फेरि है, दबाएर
एकैचोटि भक्कु खानु सक्दैन नि त, कम्ती कम्ती।
घरमा गएर खाने नै आफूले दबाएर।
यहाँ कम्ती खाँदै ठ्यास भइहाल्छ मलाई।
सक्दैन केएफसी त लोभ मात्रै है। हामी जिङ्गर बर्गर चाहिँ म मजाले खाइदिन्छु कि, तर
त्यो पनि सक्दिनँ म त।
तँलाई माया लाग्छ त त्यो हौ। फेरि त्यसो नगर, बेहोरापीले कस्तो दामी प्याक गरेको छ। क्यारी ब्याग बोकिरहनु त केही छैन कि, तर पेमेन्ट गर्नलाई फेरि नेटवर्क हुँदैन है। बाहिर निस्केर अनलाइन गरिरहनु पर्छ, पर्स पनि लिन रहेछ।
लाइन लागिरहेको छ।
खायो पियो मजा गऱ्यो। लागेको हामी बाहिरबाट चाहिँ ठुलो देख्दो रहेछ, भित्र त
तर यहाँ मान्छेको जग्गा छ नि।
के अरे सफा चाट पानेर निस्केको बुढाबुढी चाहिँ अब
सफा सफा। हामी त रड मात्रै हो, खानै सक्दैन है।
भिडै हुँदो रहेछ। चिप्लो छ यहाँ के तेल होइन।
म त
म खाइसकेर अघाइसकेर बुढाको साथ छोड्ने।
कहाँ छोड्यो?
अस्ति चिया किनेको उयोनिर चिया खाएको,
के
चिया खाएको।
भोक लागेको छैन, खाइरहेको थिएन है। हामी चाहिँ केएफसीमा मजाले खाएर अब गएको। Bye bye KFC, until next time. अब एकैचोटि
अब देखेको 2025मा ह्याप्पीलाई चाहिँ म यति बेला भयो भने चाहिँ टेन्सन हुन्छ, के दिउँ खानेकुरा भन्ने हुन्छ कि। ठिक्क आज खाइहाल्यो, टेन्सन छैन।
लन्ठै साहब भन्नु लाग्छ बेलुका।
लन्ठै साफ
अब चाहिँ हामी घर गएको, घरमा गएर काम छ,
घरतर्फ लागेको
घरमा गएर काम छ है। बेसी डुल्नु पनि सकिँदैन, अब सिधै घर गएर भेट्नुपर्छ।
बहुतै बेसी। केएफसी मिस गरिस् नि, क्या दामी है ह्याप्पी। अब सुम्बुकबाट के के पठाइदिनु भयो ह्याप्पी?
त्यहाँ हेर न हौ केस।
आम्मा यता देखाइदियो त, विराट कोहली काटेको छ नि त, आम्मा डी छ नि त हौ। खै देखाउ त के पठाइदिनु भएछ।
हामी चाहिँ यो खासमा यो सामान लिनु गएको कि नरिवल पानी पनि पाए नपाए।
नरिवल पानी काटिदिइहाल्नुपर्छ।
यो चाहिँ भाउजूले पठाइदिनु भएको, भाउजूको पनि उता माइतबाट पठाइदिनु भएको।
वा कस्तो फ्रेस डुकु हेर न।
Wow, first Duku of this year, of this season. मनपर्छ मलाई डुकु पुरा हो। यहाँ पनि पठाइदिनुपर्छ।
साग
साग, वा मेरो फेभरेट सुन्तला।
एप्पीको फेभरेट हो यो चाहिँ। यसले एप्पी चाहिँ मैले सोच्छु सुन्तलाको सिजन नभए चाहिँ एप्पीले चाहिँ कसरी चाहिँ बस्थ्यो होला यो। अब उसको प्रेग्नेन्सी टाइममा चाहिँ सुन्तला चाहिँ उसको है
खाना खायो कि खाना खानु बित्तिकै सुन्तला खाइहाल्नुपर्छ, नभए चाहिँ आउट भइहाल्छ। Thank you so much भाउ।
सुन्तला नभए त एप्पीलाई है। यहाँ अदुवा पनि पठाइदिनु भएछ, नयाँ अदुवा।
नि अदुवा हेर्नु न, बस्तीको अदुवा।
के what is that?
उयो होला, यो पो लसुन होला।
उता चाहिँ भाउजूको सुम्बुकबाट पठाइदिनु भएको होइन, भाउजूलाई पनि उता माइतबाट पठाइदिनु भएको, भाउजूको आमाले पठाइदिनु भएको मलाई पनि। वा सिलाम अचार खानुभएको क्या मिठो हुन्छ।
यो चाहिँ सिलाम कतिले दिएछ।
यो हेर्नुहोस् है सिलाम, यी यसको चाहिँ म अचार बनाउँछु भुटेर ढिटो, अन्त सिलगढी जाँदा लानुपर्छ, कति दामी हुन्छ।
अस्ति सिलगढी बस्दा पनि क्या हामीलाई आमाले ल्याइदिनु भएको थियो नि सब्जी, क्या आमा खाएर पनि उब्रेको दाल, मिक्स दाल।
वा यो दाल क्या मिठो हुन्छ, नयाँ यी ठुलो खालको मस्यामको दाल दामी हुन्छ यो। आजको लागि यति नै। Thank you so much हेरिदिनु भएको।
धेरै धेरै धन्यवाद।
अन्वेषले एन्ड गर्नु।
ल अन्वेष त एन्ड गर्दै।
Thank you so much for watching.